This is Minamor, बिहानको 6 बजे। गुड मर्निङ, नमस्ते, नमस्कार, शुभ बिहानी। बिहानको 6 बजेको छ। अहिले फिलहाल मिनामोडमा छु है। आज the lion of orchid Kurseong जाँदैछु है। खरसाङमा आज हाम्रो गुरु रिम्पोछे भोलि बुद्ध पूर्णिमाको निम्ति आउनुहुँदैछ। उहाँलाई रिसिभ गर्न, सँगसँगै गुरु रिम्पोछेलाई रिसिभ गरेर फर्केर चाहिँ फेरि गुम्पातिरै जानेछौँ है। आजको खास हाम्रो यात्रा चाहिँ त्यही हो, गुरु रिम्पोछेलाई लिन जाँदैछु र हामीसँग भित्र हुनुहुन्छ मेन आर्टिस्टहरू। बिहान 3 बजी ओ हामी हिँड्दा कति बजेको थियो? अरन त
हामी त होटल त 4 बजी हिँडेको नि।
ए हो, विकेश दा छ हाम्रो यहाँ,
फर्किनुहुन्छ?
मेमे भनौँ है। रेडी गाडी, विकास दाको गाडीमा आज यात्रा गर्ने हो। उताबाट एक्लै होइन, एक्लै गुरु होइन, एक्लै होइन। दिउँसो त स्पिड कुदाउँदो रहेछ त लाँदैन नि अन्त, साह्रै स्पिड हिर्काउँदैन नि त अन्त। यतिको स्पिडमा गाडीहरूलाई भेट्यो भने त रुटो बनाउँछ तैँले।
यो त के अरे अझ अर्को त्यहाँ को त ट्रली बोक्ने हो।
ल हुन्छ हजुरहरूलाई आज स्पेसली आज गुरु रिम्पोछेलाई लिनु गएको बेला यसो भ्लग पनि निकाल्ने ठिकै मौका पाएँ है। हजुरहरूलाई पनि दर्शन गराउने कोसिसमा छु हो, दर्शन गराउँछु, हजुरहरूले नै दर्शन गर्नुहोस्। र यदि हजुरहरू रिम्पोछेलाई भेट्न चाहनुहुन्छ भने अनि हामीलाई एउटा दर्शन गर्नु चाहनुहुन्छ भने भोलि बलखुवा गुम्बामा फाइनल बुद्ध पूर्णिमाको अन्तिम दिनमा आएर दर्शन पनि गर्न सक्नुहुनेछ है। दर्शन गर्नुहोस्, एउटा वाङ लिनुहोस्, आशीर्वाद लिनुहोस् भन्ने यही चाहन्छु। र भिडियोमा जो जो नयाँ हुनुहुन्छ है, please like, share, comment, subscribe गर्नु नबिर्सिदिनुहोस् है, माया गरिदिनु नबिर्सिदिनुहोस्। हजुरहरूलाई के भन्नु अनि त गिएबाट त्यता त्यता यता यता गर्दा सिधा सिधै यता आइपुगेँ। ल ठिकै छ, ल हेर्दै गर्नुहोस् भ्लग। अब खरसाङमा भेट्नेछु एकैचोटि है त। यो हो गाडी हामी आएको टाइपको दिन रहेछ हो।
एकपल्ट हेरौँ अगाडिबाट नि, पुरा उयो भयो, ढुस्सै भएको जस्तो भयो जिउै। खरसाङको सुन्दरता यहाँबाट देख्न सक्छ हामी। आज शीतल छ है आज, तर सिलगढी पनि शीतल थियो अघि, त्यो याद गरिनँ मैले।
आज एकदम शीतल छ।
अँ शीतल रहेछ आज। गुरु रिम्पोछेको लागि हाम्रो यहाँ बस्ने ठाउँ बनिँदैछ हो।
भइहाल्छ।
त्यहाँबाट इन्ट्री गेट माथि देख्दैछ, त्यो इन्ट्री गेट सट्टै खरसाङ पुग्छ। ल हुन्छ, हजुरहरूलाई एकपल्ट गुरु रिम्पोछे आइपुगेपछि मात्रै ब्लगमा आउनेछु है। आइपुग्यौँ हामी गुरु रिम्पोछेला पाएकोमा है। हजार लग्यो त आउनु, बोक्यो होला। हजुर पछाडि सिटमा छ अरे।
जलढकाबाट आउनुभएको?
हजुर हजुर, बिहान 4 बजी हिँडेको, 3:30 4 बजी।
बिहान 4 बजी? उता पानी त थिएन होला।
पानी थिएन बिहान त।
बिहान पाखा त राति।
हिँड्दै जाउँ है। ल आइपुग्यो है हामी रिम्पोछेला पनि भेटिए हामीले। यता होला है,
यतै है। हजुर।
बाहिर त जानुपर्ने थियो। हुन्छ हुन्छ हुन्छ।
कति बजी हिँड्नुभएको? ड्राइभर एकजना भन्दा साह्रो पर्छ बिहान यस्तो हिँड्नु, दुईजना छ भने अलिकति ल दुईजना छ भने एउटा सुत्दै एउटा कुदाउने हुन्छ नि।
टाढैबाट आउनुपर्छ हो।
एकछिन ल, त्यो सन्दकपुरी बनाउँदैछ, धेरै बनाउँदैछ तपाईँको, अहिले पनि बनाइसकेको छैन उहाँले त।
आइपुग्यौँ हामी गुरु रिम्पोछे आउँदैछौँ।
आम्मामा के मिल्दैन रहेछ, खोइ मूर्तिहरू सबै तोडिदिँदो रहेछ फेरि त्यो भुटानले बनाएको।
सबै कस्तो हुन्छ है।
जोङ्सार खेल्छ मान्छेले लस गर्छ नि यति। अब यो साल 40 हुन्छ होला, किनभने यो कोभिडले गर्दाखेरि पुरा नानीहरू सबै लस्ट भयो नि त, आएन।
विशेष गरी आज रिम्पोछेलाले हामीलाई के के हुनुहुन्छ
के अरे अब गाउँमा पस्यो, गाउँदेखि त्यहाँदेखि अब सबै नानी
नर्मली बुढी भन्छ।
बुटी दिनुभएको छ है, एकदमै राम्रो अरे भनेर
थालेर त्यहाँदेखि त्यो अब अरू आएन। अनि अहिले 40जना जस्तो त्यहाँ मैसुरबाट एउटा खिम्बो, त्यहाँ 4जना जस्तो रोटी,
रिम्पोछेला दिनुभएको हामी सबैजनालाई।
कहाँ गइदिनु
अनि हाम्रो टुकु
लाउनु भयो?
उहाँहरू
लगाइहालेको? ए म त पूजापाठ गरेर लाउनु पर्ने सोचेको, पर्दैन।
मजाले दिनुभएको।
ए ठिकै छ त ल।
सबै
गाडी झिन्डाइहालेछ।
किन पूजा पाठ गर्नु?
अब
भएको
अलिक फाइनल
गर्नु परेन के नि। ल त्यसो भए म पनि लगाइहाल्छु।
गोलेले साइन गरेको छ।
गोलेले
म 2011मा आएको।
गोलेले
तपाईँ बाह्र
ल है,
कतिसम्म?
ल यो आउने मौका पाएँ र यो पनि पाएँ।
एक वर्षसम्म?
दौरा थियो सरहरू हौ सजिलो थियो त्यहाँदेखि बाहिर
ए हो।
साङको लागि।
ल त
ए
बाहिर होस् एकछिन देखाउन, बाहिर होस् देखाउन। त्यसो त भिडियो सानो हुन्छ, भाग्यमा नै पऱ्यो हामी चाहिँ 3 भाइ चाहिँ, 4 भाइ
ए जालढाकादेखि कति टाढा जानुपर्छ?
पर हुनुहुन्छ हाम्रो रिम्पोछेला। ल आइपुग्यौँ हामी, अब फर्किनु आँटेको। ए हुन्छ रिम्पोछेला। अब यहाँबाट हामी फर्केर, अब चाहिँ जानेछौँ घरतर्फ, डेस्टिनेसन घरतर्फ हो। एकदमै डाउन टु अर्थ हुनुहुँदो रहेछ है, एकदमै नर्मल अर्डिनेरी पर्सन जस्तै टुटुला पनि।
जीवन जिउनु हुँदो रहेछ। हामीलाई पनि यस्तो कम्फर्टेबल एकदमै कम्फर्टेबल बनाउनु भयो है। नयाँ गिफ्टहरू पनि पाएँ। Thank you so much हजुरलाई। उहाँ आउनुहुँदैछ हाम्रो। हुन्छ मान्छे, उहाँ हुनुहुन्छ हाम्रो टुङ्कोला।
महाम पवित्र पावनी हाम्रो यो गुम्बाको प्राङ्गण सुखी छन्। श्रद्धालु जनहरू पनि उत्साहित छन्, धेरै रमाइरहेका छन्।
आइपुग्यो है हामी अब चाहिँ।
देख्दैछौँ हामी यहाँ परम पूज्य रिम्पोछे अब हाम्रो यो पञ्चशीलको झन्डा उत्तोलन गर्नुहुँदैछ। अनि यो जब जब यो पञ्चशीलको झन्डा हाम्रो उत्तोलन हुन्छ, त्यसपछि तासी ग्यापा मल्लाम पनि यहाँ हाम्रा मामहरूले गर्नुहुनेछ।
खै कता
यो हाम्रो पञ्चशीलको झन्डा उत्तोलन भइरहेको छ।
माथि ल आइपुग्यो अहिले चाहिँ फिलहाल हामी।
निकाल्छु है।
ल हाम्रो हिरो आएछ, हाम्रो लिड
के भन्छ दादा?
एउटा यसलाई म के भन्नु, अब एउटा मान्छेलाई अग्रसर गराउने, युवाहरूको जोस लिएर अघि बढाउने युवाहरू हो नि त। कहिले आइस?